मकालु इङ्ग्लिस बोर्डिङ स्कुलले 2081 को एसइइ परीक्षामा 4 जिपिए सहित 100% उत्तीर्ण नतिजा ल्याउने 31 जना विद्यार्थीहरूलाई दिक्षित गरेको छ। उक्त कार्यक्रममा शिक्षा विकास तथा समन्वय इकाइ सुनसरीका प्रमुख देवेन्द्र बहादुर मल्लको प्रमुख आतिथ्य तथा मकालु इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल थानेश्वर ढकालको अध्यक्षतामा सम्पन्न भएको थियो। कार्यक्रमका प्रमुख अतिथि मल्लले मकालुका विद्यार्थीहरूको मेहनतले नै यो नतिजा आएको भन्दै जसले जति मेहनत गर्यो त्यही अनुसार नतिजा आएको बताए। साथै यो कार्यक्रम शिक्षाविद तथा पूर्व जिल्ला शिक्षा अधिकारी सुवर्ण बहादुर थापाले यो प्रेरणादायी कार्यक्रम रहेको र यस्ता कार्यक्रमले विद्यार्थीहरूको मनोबल बढ्ने कुरा भन्दै हामीले हाम्रो संस्कार तथा संस्कृतिको जगेर्नामा विद्यार्थीहरूको ठूलो भूमिका रहेको बताए। उक्त दीक्षान्त समारोहमा पूर्व कृषि तथा राज्यमन्त्री रामकुमारी चौधरीले विद्यालय राम्रो बनाउन विद्यालय परिवार अहोरात्र खटिरहेकोले यस किसिमको नतिजा आएको बताइन्। यस्तै कार्यक्रममा एनप्याप्सन सुनसरीका सल्लाहकार नारायण सञ्जेलले देशभरिको नतिजामा यसपालिको नतिजा पनि सामुदायिकको तुलनामा निजी विद्यालयहरूको पनि उत्कृष्ट रह्यो। सुनसरीमा 4 जिपिए ल्याएका 7वटा विद्यालय पनि संस्थागत रहेको र मकालु स्कुलका विद्यार्थीले पनि 4 जिपिए ल्याउन सफल भएको बताए। यस्तै कार्यक्रममा बोल्दै सुनसरी प्याप्सनका उपाध्यक्ष गणेश भण्डारीले संस्थागत विद्यालयहरूको लगाव र सचेत अभिभावकको कारण मकालु लगायत सम्पूर्ण संस्थागत विद्यालयहरूको नतिजा राम्रो भएको बताएका थिए। इटहरी नगर प्याप्सनका अध्यक्ष सूर्यमणि निरौलाले पनि यो प्रकारको नतिजा ल्याउन विद्यालय, अभिभावक, शिक्षक, विद्यार्थी र सर्वपक्षीय प्रयासबाट मात्र सम्भव भएको बताए। यस्तै कार्यक्रमका सभाध्यक्ष मकालु इङ्ग्लिस बोर्डिङ स्कुलका प्रधानाध्यापक थानेश्वर ढकालले मकालु स्कुलको नतिजा यसपटक मात्र होइन, विगतका वर्षमा पनि इटहरीमा उत्कृष्ट नतिजा ल्याउने विद्यालयको रूपमा स्थापित रहेको बताए। यस्तै उक्त दीक्षान्त समारोहमा विद्यालय व्यवस्थापन समिति अध्यक्ष रञ्जना शर्माले स्वागत मन्तव्य राखेकी थिइन्। यस्तै कार्यक्रमलाई मनोरञ्जनात्मक बनाउन मकालु स्कुलका विद्यार्थीहरूले नृत्य प्रस्तुत गरेका थिए। कार्यक्रममा विद्यार्थी प्रतिनिधिका रूपमा जिपिए 4 ल्याउने मिसु प्रधान तथा उत्कृष्ट नतिजा ल्याउने अष्टिका थापा र सफलता गिरीले यो विद्यालयमा अध्ययन गर्दा अथाह ज्ञान, विवेक, बुद्धि तथा सिप र व्यवहार सिकेको बताएका थिए। संस्थापन कालका विद्यालय व्यवस्थापन समिति अध्यक्ष चिन्तामणि पौडेल, स्कुलका सहायक प्रधानाध्यापक मणि पौडेल तथा अभिभावक लगायतको सहभागिता रहेको थियो।